परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, आशै आशाको खानी हुनुहुन्छ, भरोसै भरोसाको केन्द्र हुनुहुन्छ। उहाँमा बाहेक कुनै पनि धर्मशास्त्रले आशा र भरोसा दिएको अवस्था छैन। त्यसकारणले परमेश्वर प्रभु येशू मात्रै शक्तिशाली परमेश्वर, सर्वज्ञानी परमेश्वर, सर्वाधिकार सम्पन्न परमेश्वर उहाँ नै हुनुहुन्छ। किनकि उहाँले सारा सृष्टि बनाउनु भयो, सारा सृष्टिको रचना गर्नुभयो, सारा सृष्टिलाई जस जसले जसो विशेष गरी मानव जातिहरूलाई जस जसले म जो जो मतिर आउँछ उसलाई म स्वर्गमा लान्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। उहाँ नै हाम्रा प्रभु हुनुहुन्छ। हामी सबैजनाले उहाँलाई नै विश्वास गर्नु पर्दछ, उहाँकै नाममा घुँडा टेक्नु पर्दछ। त्यसै कारण त्यस्तो परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू जति पनि जुममा जोइन हुनुभएको छ, फेसबुकमा हुनुहुन्छ, युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन स्वागत गर्दै अनि यहाँहरूलाई म भन्दछु जय मसीह। प्रियजनहरू, आज हामी फेरि परमेश्वरको वचन सुन्न गइराखेका छौँ अनि परमेश्वरको वचनले आज हामीलाई के कुरो बताउँदछ भन्ने कुराहरू हामी हेर्दछौँ। परमेश्वरको वचन योभन्दा अगाडि हामीले के हेर्दै थियौँ त भन्दा प्रेरितको पुस्तकको 16 अध्यायमा हेर्दै थियौँ। प्रेरितको पुस्तकको 16 अध्यायमा हेर्दै गर्दाखेरि तपाईहरुलाई थाहा छ कि छैन, तपाईहरुलाई म यो देखाउन चाहन्छु। प्रेरितको पुस्तकको 16 अध्याय हेर्दै गर्दा तपाईलाई म्याप पनि मैले देखाएको थिएँ र उनीहरू कहाँ गए त भनेर हामीले हेर्दै थियौँ। यहाँदेखि यो जेरुसलेमदेखि हुँदै हुँदै सिरियन एन्टोको हुँदै हुँदै उनीहरू कहाँ पुगे त भन्दा एकदम लामो लामो बाटो तय गरेर उनीहरू कहाँ पुगेका छन् त भन्दा त्रोआस भन्ने ठाउँमा पुगेर अनि परमेश्वरको त्यहाँ भिजन प्राप्त गरेर उनीहरू कहाँ पुगे त तपाईँले अलिकति हेर्न सक्नुहुन्छ। यो त्रोआसबाट समुद्र तरेर तिनीहरू चाहिँ नियापोलिस भन्ने ठाउँ हुँदै फिलिपी भन्ने ठाउँमा, यहाँ यो जन्मले क्रसरहरूलाई हात हालिरहेछ, यो फिलिपी भन्ने ठाउँमा, यो कालो धब्बा भन्ने फिलिपी हो, यो फिलिपी भन्ने ठाउँमा उनीहरू के गर्छन् त भन्दाखेरि गएका छन्। यही ठाउँमा लिडियालाई भेटे, यही ठाउँमा एकजना चाहिँ के भने भूत लागेको एकजना केटीलाई पनि भेटे, अनि त्यसपछि त्यहाँ सुसमाचार सुनाए, अनि जेलरलाई पनि सुसमाचार सुनाए, जेलमा पनि परे। अनि यो सबै कुराहरूबाट त्यहाँ ठुलो परिवर्तन भयो। परिवर्तन भइसकेपछि उनीहरू अब कता जाँदैछन् त भन्दाखेरि यहाँबाट अब यता दक्षिण पश्चिमतिर, यो एरिया भनेको चाहिँ युरोपियन कन्ट्री हो, यताको एरिया चाहिँ एसियन कन्ट्री हो, यता चाहिँ यो चाहिँ एसियन कन्ट्री हो। एसियन कन्ट्रीबाट उनीहरू के गरे त भन्दा युरोपियन कन्ट्रीतिर गए, युरोपतिर गए, जसलाई मेसेडोनिया पनि भनिन्छ भनेर भनेको थियो। अनि त्यो युरोपियन कन्ट्रीको मेसेडोनिया अन्तर्गत पर्ने फिलिपीमा काम मिसन गरिसकेपछि त्यहाँ परमेश्वरले ठुला ठुला काम गर्नुभएपछि अनि उनीहरू कहाँ गए त भन्दाखेरि उनीहरू अब त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ तल्लो तल्लो स्टेप छ, के छ, तल्लो दाग छ, यसलाई भन्छ एम्फिपोलिस अथवा एम्फिपोलास पनि भन्छ, एम्फिपोलिस पनि भन्छ। त्यहाँ गए उनीहरू। त्यहाँबाट उनीहरू कहाँ गए? एपोलोनिया भन्ने ठाउँमा गए, एपोलोनिया। अनि त्यहाँबाट फिलिपीमा गरिसकेपछि यहाँ गए, यहाँबाट यहाँ हुँदै उनीहरू अब कहाँ पुगेका छन् त भन्दाखेरि थेसेलोनिका भन्ने ठाउँमा पुगेका छन्। अब उनीहरू 17 अध्यायबाट हामी सुरु गर्नेछौँ। थेसेलोनिका, यिनीहरू फिलिपीबाट एम्फिपोलिस अनि एपोलोनिया हुँदै तिनीहरू अब थेसेलोनिका भन्ने यो ठाउँमा पुगेका छन्। यहाँनिर थेसेलोनिका लेखेको छ, यो धब्बालाई थेसेलोनिका भन्दछ। 17 अध्यायमा आइपुगेका छौँ। यो थेसेलोनिकामा अब के के हुन्छ, अब तपाईँलाई जानकारी अहिले यो म्यापमा देखाउँदाखेरि थेसेलोनिका यहाँ छ, त्यहाँबाट उनीहरू सर्दै सर्दै कहाँ छन् त भन्दा बेरिया भन्ने ठाउँ यहाँ छ। त्यसपछि अब दक्षिण पूर्वतिर लाग्दाखेरि चाहिँ उनीहरू कहाँ जान्छन् त भन्दाखेरि हुँदै हुँदै यसरी बेरिया हुँदै उनीहरू फर्किएको एथेन्समा पनि जान्छन्, यही एथेन्समा पनि जान्छन्। यहाँ एथेन्स यहाँ छ, कोरिन्थीको पुत्र पत्र लेखेको कोरिन्थी पनि यहाँ छ। त्यहाँबाट यसरी घुम्दै घुम्दै उनीहरू चाहिँ के गर्छन् त भन्दा फेरि एफिसीको पत्र लेखेको ठाउँमा एफिसीमा जान्छन्। अनि यस्तै गरी अनि उनीहरू के गर्छन् पछि गएर यहुदियामा फर्कन्छन्। यति लामो यात्रा छ उनीहरूको, कति लामो यात्रा छ हैन, हो यति लामो यात्रा पछि अनि यरूशलेम फर्किनेछन्। प्रियजनहरू, यति कुरा तपाईँले बुझ्नुभयो कि अहिले मैले बुझाउन खोजेको कुरा चाहिँ तपाईँलाई के रहेछ त भन्दाखेरि उनीहरू फिलिपीबाट कहाँ गए त भन्दाखेरि ल फेरि हेर्नुहोस्, फिलिपीबाट फिलिपीबाट कहाँ गए? एम्फिपोलिस हुँदै एपोलोनिया हुँदै उनीहरू थेसलोनिका गएका छन् प्रियजनहरू। ओके, अब त्यहाँ गएपछि के हुँदैछ त, कसरी त्यहाँ पुगे, कहाँ के भयो भन्ने कुराहरू हामीले योभन्दा अगाडि नै पनि हेरिसकेका छौँ कि तिनीहरू जब फिलिपीमा सुसमाचार प्रचार गर्दै थिए त्यहाँ चाहिँ उनीहरूको ठुलो काम भयो। अनि विशेष त्यहाँ इस्यु चाहिँ के को निस्क्यो त भन्दा एकजना केटीको बाट भूत निकाल्दाखेरि अनि त्यो केटीकोबाट भूत निकालेको कारणले गर्दा त्यो केटीले चाहिँ के गर्न सकिन भनेदेखि उसको मालिकको लागि विभिन्न किसिमको तन्त्र मन्त्र गरेर भविष्यवाणी गरेर पैसा कमाउन सकिन। अनि त्यहाँको ठुलो मानिसले चाहिँ हाकिमहरूलाई उठाएर पुलिसहरूलाई उठाएर के गरे त भन्दाखेरि त्यहाँ सिलास र पावललाई के गरे त भन्दाखेरि दुःख दिएको कुराहरू, जेलमा हालेको कुटेको कुराहरू, तर त्यो जेलमा जेलरलेकै परिवार समेतले प्रभुलाई पाएको कुराहरू। त्यसपछि उनीहरू निस्केर जेलबाट निस्केर के गरे त भन्दाखेरि त्यहाँबाट हिँडेको कुराहरू हामी पाउँदछौँ। त्यसैले आज हामीले प्रेरितको पुस्तकको 17 अध्यायबाट हामी सुरु गर्दैछौँ। 17 अध्याय भनेपछि आजको वचनको भाग रहेको छ 133। अनि आज हामी हेर्नेछौँ प्रेरितको पुस्तकको 17 अध्यायको 1 देखि 4 सम्म। अनि आजको वचनको शीर्षक रहेको छ थिस्सलोनिकामा एकै झट्कामा ठुलो जागृति। थेसलोनिकामा भन्नु पर्यो, थेसलोनिकामा एकै झट्कामा ठुलो जागृति। थेसलोनिका भन्ने ठाउँमा अघि मैले देखाएको ठाउँमा एकै झट्कामा ठुलो जागृति भएको कुराहरू हामी पाउँदछौँ। कसरी भयो त त्यो कुराहरू भन्दाखेरि पावल र सिलास के भयो त भनेर चाहिँ त्यहाँ हामी हेर्नेछौँ। 1 देखि 4 यसरी लेखिएको छ, पावल र सिलास अम्फिपोलिस र अपोलोनियाको बाटो भएर थेसलोनिकामा आए। त्यहाँ यहुदीहरूको एउटा सभाघर थियो। पावल आफ्नो आदत अनुसार, सुन्नुहोस् है, आदत अनुसार तिनीहरू कहाँ भित्र गए र 3 सातासम्म धर्मशास्त्रबाट तिनीहरूसँग बहस गर्दै गए। कतिसम्म? 3 सातासम्म कन्टिन्यू धर्मशास्त्रबाट बहस गर्दै गए। ख्रीष्टलाई अवश्य दुःख भोग्नु र मृतकबाट जिउनु पर्थ्यो। यिनै येशू जसको सुसमाचार म तपाईँहरूलाई सुनाउँछु उहाँ नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुराको अर्थ खोलिकन, हेर्नुहोस् है त्यहाँनिर भनिएको छ, अर्थ खोलिकन तिनले प्रमाणित गरिदिए। फेरि पनि त्यहाँ ध्यान दिनुपर्ने कुरा छ, प्रमाणित गरिदिए। तिनीहरूमध्ये कतिजना विश्वास गरेर पावल र सिलासतर्फ लागे। ठुलो कतिजना लागे त? ठुलो संख्यामा ईश्वर भक्त ग्रीकहरू। कोहरू? ग्रीकहरू। त्यहाँनिर ग्रीकहरू भनेर भनेको छु, पछि म बताउँछु यो भनेको के हो। ग्रीकहरू र कतिपय प्रमुख महिलाहरू पनि लागेका थिए। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, आजको वचन तपाईहरुको माझमा म प्रस्तुत गर्न गइराखेको छु। आजको वचनको के छ शीर्षक भनेदेखि थेसलोनिकामा के त एकै झड्कामा के भयो? ठुलो जागृति भएको। एकै झड्कामा प्रियजन कसरी भयो त भन्ने कुराहरू हामी पाउँदछौँ। के तपाईँ पनि एकै झड्कामा ठुलो जागृति भएको चाहनुहुन्छ भने यो तरिका तपाईँले पनि अपनाउन सक्नुहुन्छ। आज मण्डलीले अपनाउनुपर्छ, मण्डलीले गर्नुपर्छ। यो झड्का आज सबै ठाउँमा हामीले पनि दिनपर्छ प्रियजनहरू। त्यसैले अब के के भयो त त्यहाँबाट हामीले के गर्न सक्छौँ भनेर हामी हेर्नेछौँ। त्यसैले तपाईँहरूलाई अब हामी कसो गर्छौँ, के भयो त्यहाँ, कसरी त्यो झट्का लाग्यो भन्ने कुराहरूको सन्दर्भमा म तपाईँलाई तीनवटा कुरा बताउन गइराखेको छु। र पहिलो कुरा रहेको छ पावलको यात्रा थेसलोनिकामा। पावलको यात्रा थेसलोनिकामा। प्रियजनहरू, थेसलोनिका भन्ने बित्तिकै हामीले यो के बुझ्नुपर्छ भने यो एउटा महत्त्वपूर्ण बन्दरगाह भएको सहर थियो। र बन्दरगाह भनेको के हो भने जसरी हामी यहाँ जमिनमा हुँदाखेरि बस स्टेसन भन्ने बुझ्छौँ, त्यस्तै गरिकन जमिनमा तर समुद्रमा जानको लागि राखिएको एउटा जुन स्टेसन छ त्यो स्टेसनलाई चाहिँ बन्दरगाह भन्दछ। Bus station, train station, airport भनेको जस्तो एयरपोर्टमा धेरै के भन्छ जहाजहरू हुन्छन्, त्यस्तै गरिकन बस स्टेसनमा धेरै बस स्ट्यान्ड होइन स्टेसन, बस पार्क, अनि त्यहाँ चाहिँ धेरै बसहरू आउँछन् भनेको जस्तै बन्दरगाहमा चाहिँ धेरै के हुन्छ, पानीका जहाजहरू धेरै आउने जाने बस्ने यो लाने त्यो गर्ने यो आदि इत्यादि हुन्छ। त्यो चाहिँ व्यापारिक केन्द्र हुन्छ। जस्तो नेपालमा त्यो छैन र कलकत्तामा छ। हाम्रो सामानहरू कलकत्ताबाट आउँदछ, कलकत्तामा बन्दरगाह छ। यसै गर्दा यो चाहिँ के हो त, थेसलोनिका महत्त्वपूर्ण सहर हो, बन्दरगाह हो, एउटा सहर हो। यो चाहिँ कति टाढा छ त भन्दाखेरि फिलिपीबाट, तिनीहरू जम्मा अघि फिलिपीमा थिए नि, फिलिपीबाट यो चाहिँ कति टाढा छ त भन्दाखेरि लगभग 100 माइल टाढा, यानि कि 160 किलोमिटर टाढा। भनेपछि उनीहरू कति दुःख गरेर त्यहाँ जाँदा रहेछन् त, कति दुःख गरेर उनीहरूले मिसन गर्दो रहेछ भन्ने कुरा हामी यसबाट थाहा पाउँछौँ। फिलिपीबाट 3 दिनको पैदल यात्राको दूरीमा तिनीहरू 160 किलोमिटर पुगे भनेपछि तिनीहरू बिस्तारो त हिँड्ने होइन रहेछ। भने 160 किलोमिटर भनेको काठमाडौँबाट चितवनसम्म आइपुग्दाखेरि लगभग 140 किलोमिटर हुन्छ। भनेपछि काठमाडौँबाट चितवन हुँदै मनहरीसम्म पुग्दाखेरि सायद 160 किलोमिटर हुन्छ होला। त्यति समय चाहिँ, त्यति दूरी चाहिँ के त भन्दाखेरि कति पार गरे, 3 दिनमा पार गरेको कुराहरू पाउँदछौँ। फिलिपीबाट त्यसरी 3 दिनको पहिला यात्राको दूरीमा उनीहरू पुगेको कुराहरू पाउँदछौँ। आधुनिक थेसलोनिका अझै पनि ठुलो र सम्पन्न सहरको रूपमा अझै पनि परिचित छ प्रियजनहरू। आधुनिक थेसलोनिकी चाहिँ कहाँनिर पर्थ्यो त भन्दा एजियन सागरको उत्तर पश्चिममा कुनामा थर्मेक खाडीमा अवस्थित छ। यो एक्सियोसको डेल्टाद्वारा पश्चिममा घेरिएको छ। थेसलोनिकीको मुख्य ऐतिहासिक केन्द्र चाहिँ के हो त भन्दा 2001 को जनसङ्ख्या र 2021 को जनसङ्ख्या अनुसार यो थेसलोनिकामा चाहिँ कति थियो त जनसङ्ख्या भन्दा 3 लाख मानिसहरू थियो। यो थेसलोनिका मात्रैमा, यो त सानो बन्दरगाह हो, सानो चाहिँ सहर हो, यो चाहिँ एउटा के भने 3 लाख मानिसहरू बस्थे भनेपछि 3 लाख मानिस बस्ने भनेपछि कत्रो रहेछ त भन्दाखेरि 3 लाख मानिसहरू सायद हुन सक्छ भक्तपुर जत्रो हुन सक्छ, पाटन अलि ठुलो हुन्छ होला, अलि धेरै मान्छे छन् त्यहाँ, 3 लाख मानिसहरू। जबकि थेसलोनिकी महानगरीय क्षेत्रमा चाहिँ कति थिए त भन्दा 10 लाख मानिस थिए। भनेपछि काठमाडौँ, पाटन, भक्तपुरमा चाहिँ के भनेदेखि 10 लाख मानिस थिए, भक्तपुरमा मात्रै 3 लाख मानिस थिए भनेको जस्तै थेसलोनिकामा 3 लाख मानिस थिए। हालाकि महानगरीय थेसलोनिकाको महानगरीय क्षेत्रमा चाहिँ 10 लाख मानिस बस्दथे त्यो बेला पनि, अथवा 2021 सालको कुराहरू यहाँ भनिएको छ, त्यो बेलामा पनि त्यति थिए भनेपछि यो सहर चाहिँ के थियो त भन्दा एकदम चाहिँ के भने प्रसिद्ध सहर हो, व्यापारको लागि मात्र होइन, व्यापारको लागि मात्र होइन। यो कुराहरू तपाईँ हामीले बुझ्नुपर्छ कि वचन बुझ्नुभन्दा पहिला यहाँ सहरमा कस्तो किसिमको लागि चाहिँ महत्त्वपूर्ण अथवा प्रसिद्ध थियो त भन्दा ग्रिसको यो दोस्रो प्रमुख आर्थिक सहर थियो। के हो त ग्रिस भनेपछि यिनीहरू कुन क्षेत्रमा रहेछन् त? ग्रिस भन्छ नि, ग्रिक भाषा बोल्ने ठाउँका ग्रिस मानिसहरू छन्। अनि त्यो ग्रिस सहरको यो चाहिँ ग्रिस क्षेत्रको यो चाहिँ दोस्रो प्रमुख आर्थिक, औद्योगिक, व्यावसायिक र राजनीतिक केन्द्र हो। र चाहिँ के भनेदेखि जस्तो अब नेपालको एउटा राजनीतिक केन्द्र, व्यापारिक केन्द्र विराटनगर भनेको जस्तो, अनि यस्तो किसिमको राजनीतिक केन्द्र, औद्योगिक केन्द्र, व्यावसायिक केन्द्र, अनि यस्तो किसिमको चाहिँ के भनेदेखि यो थेसलोनिका थियो ग्रिस अन्तर्गतको। ग्रिस र दक्षिण पूर्वी के भन्छ भनेदेखि युरोपको प्रमुख यातायातको हबै थियो, अथवा त्यहाँबाट भएर जानु पर्थ्यो, जहाँ मान्छे जाँदा पनि त्यही ठाउँ भएर जानु पर्थ्यो। बन्दरगाह भएको हुनाले नाना थरीका मानिसहरू आउने जाने, सामान ल्याउने लैजाने व्यापारहरू भइरहँदथ्यो, विभिन्न प्रकारका मानिसहरूसँग भेटघाट भइरहन्थ्यो। विशेष गरी थेसलोनिकीको बन्दरगाहको माध्यमबाट यो सहर आफ्नो चाडपर्वमा पनि एकदमै प्रसिद्ध थियो। विभिन्न चाडपर्वहरू मनाउँथे त्यहाँ विभिन्न धर्म अनुसारका, किनभने त्यहाँ इसाईहरू त थिएनन्, अब इसाईको सिद्धान्त लिएर त भर्खर त पावल जाँदैछ भनेपछि उनीहरूको आफ्नै पुरानो संस्कृति, पुरानो धर्म, त्यहाँ चाहिँ सभाघर पनि थियो प्रियजनहरू। अनि ती सबै प्रकारका चाडै चाड मनाउने, किनभने धेरै मानिसहरू आउँदछन्, धेरै देशका मानिसहरू आउने जाने भएको हुनाले विभिन्न प्रकारको चाडबाडहरू पनि मनाउनलाई प्रसिद्ध थियो प्रियजनहरू। घटनाहरू विभिन्न प्रकारका घटना हुन्थे। जीवन्त सांस्कृतिक एउटा सांस्कृतिक केन्द्रको रूपमा पनि चाहिँ के नाटकहरू प्रस्तुत गर्ने अनि यस्ता सांस्कृतिक केन्द्रहरू चलाउने त्यस्तो किसिमको पनि त्यहाँ चाहिँ के थियो भने प्रसिद्ध थियो त्यो सहर। तपाईँ हामीले बुझ्दै गर्दाखेरि थेसलोनिका भन्ने बित्तिकै के बुझ्छौँ त भन्दा एकदमै महत्त्वपूर्ण र प्रसिद्ध सहर भनेर बुझ्न आवश्यक छ। त्यही कुरा तपाईँहरूलाई म दिन कोसिस गरिरहेको छु। यो सहर चाहिँ कस्तो थियो त भन्दा ईसा पूर्व 315मा, ईसा पूर्व 315 भन्दा येशू जन्मिनुभन्दा 315 वर्ष अगाडिमा मेसेडोनियाका के त भन्दाखेरि क्यासेन्डरले स्थापना गरेका थिए। क्यासेन्डर भनेको के हो त भन्दा त्यहाँको सम्राट, जसले कसरी थेसलोनिका भन्ने नाम चाहिँ कसरी राखे त त्यो मेसेडोनियाका क्यासेन्डरले, किनभने अघि मैले मेसेडोनिया एरिया भनेको छु नि त, मेसेडोनिया त होल एरियाको सम्राट क्यासेन्डरले त्यो नाम चाहिँ राखेका त त्यो सहर मन परेर कसरी न कसको नाममा राखे त उनले आफ्नो पत्नीको नाममा राखेका थिए। पत्नीलाई दाइजो दिएका थिए भन्नु पर्यो। पत्नीको नाम चाहिँ मा चाहिँ त्यहाँ यो ल यो चाहिँ सहर चाहिँ थेसलोनिका हुन्छ भनेर उनको पत्नी थेसलोनिकाको नाममा त्यो सहरको नाम राखेका थिए। मेसेडोना फिलिपी को थियो त भन्दा मेसेडोनाका फिलिप द्वितीयकी छोरी र अलेक्जेन्डर the ग्रेटकी बहिनीको नाम। अर्थात् के भने यो को थियो त भन्दा मेसेडोनियाका फिलिप अद्वितीयकी छोरी, द्वितीयकी छोरी भनौँ न, फिलिप द्वितीयकी छोरी थिइन् ती थेसलोनिका। र अर्को के भनेदेखि तपाईँले जान पहिचान गर्नुभएको अलेक्जेन्डर the great भन्ने छ नि, त्यो चाहिँ एकदमै एकदमै भयङ्कर प्रभावशाली सम्राट। अनि अलेक्जेन्डर the ग्रेटकी आफ्नै बहिनी थिइन् ती थेसलोनिका। अनि त्यसपछि आएर क्यासेन्डरले बिहे गरेको थियो अनि उनले आफ्नो श्रीमतीको नाम यानि कि अलेक्जेन्डर the ग्रेटकी बहिनीको नाममा यो के राखेका थिए त भन्दा थेसलोनिका भन्ने सहरको नाम राखेका थिए। यो मेसेडोनिया राज्यको राजधानी पेलाको 40 किलोमिटर दक्षिण पूर्वमा बनाइएको थियो र पेला भन्ने ठाउँ चाहिँ त्यहाँ थियो। तर रोमन अवधिद्वारा एउटा महत्त्वपूर्ण महानगर थेसलोनिकी बाइजान्टिन सम्राटको दोस्रो ठुलो र धनी सहर थियो। यो चाहिँ के थियो अरे? बाइजान्टिन सम्राट, बाइजान्टिन भन्ने एकजना सम्राट त्यसपछिको आएको त्यो चाहिँ त्यो थेसलोनिकाको नाम राखिसकेपछि राजाहरू परिवर्तन हुँदै जान्छन्। बाइजान्टिन सम्राटको दोस्रो ठुलो सहर र धनी सहर पनि थेसलोनिका थियो प्रियजनहरू। यसलाई 1430मा अटोम्यानहरूले जितेर लगेको थियो र लगभग 5 शताब्दीको टर्की शासनको दौरानमा पछि चाहिँ के भने टर्किसले पनि टर्कीले पनि त्यहाँ शासन गरेको थियो र त्यो एउटा महत्त्वपूर्ण बन्दरगाह अनि त्यस बेला पनि कायमै थियो, जसमा चाहिँ यसमा के थियो त भन्दाखेरि चर्चहरू पनि थिए। कस्ता खालका चर्च थाहा छैन मलाई, पछि हामी हेरौँला। चर्चहरू पनि थिए भनेर भनिएको छ। यो चाहिँ कहिलेको कुरा त भन्दाखेरि चाहिँ के भनेदेखि 1430 को कुरामा, 1430 कोमा हेर्दाखेरि त्यहाँ चर्चहरू पनि थिए भनेपछि अब अहिले पावल मिसनरीहरू गएको त त्यहाँ चाहिँ के भनेदेखि 1430मा होइन नि, यो त लगभग चाहिँ के भनेदेखि 50 एडीतिर होला सायद। 1430 भनेको त लगभग झन्डै 1390 वर्ष अगाडि नै गएको भनेपछि त त्यहाँ चर्चहरू पनि हुन सक्छन्, मस्जिदहरू थिए, त्यहाँ त मुस्लिमहरू भइसकेका थिए अनि मस्जिदहरू पनि थिए, सभाघरहरू पनि थिए। 16औं शताब्दीदेखि 20औं शताब्दीसम्म यो युरोपमा यहुदीहरूको बहुसंख्यक सहर थियो। प्रियजनहरू, यो थेसलोनिका एकदम राम्रो सहर भएको हुनाले गर्दाखेरि त्यहाँ चाहिँ यहुदीहरू प्रशस्त मात्रामा बसेका थिए। जबकि योभन्दा अगाडि हामीले फिलिप्पी भन्ने ठाउँमा चाहिँ यहुदीहरू कम्ती थिए, एउटा सभाघर बनाउन पनि पुग्ने मानिसहरू थिएनन् भनेर हामीले सिकेका छौँ। प्रियजनहरू, थेसलोनिकामा मिसनरीहरू, अब थेसलोनिकामा मिसनरीहरू गएको कुराहरू हामी पाउँछौँ। यहाँ उल्लेखित गरेको के छ त भन्दा 17:1 प्रेरित 17:1 हामीले के हेऱ्यौँ त भन्दाखेरि त्यो अनुसार थेसलोनिकामा को को गएका छन्? पावल र सिलास गएको भनिएको छ। हेर्नुहोस् है, त्यहाँ को को गएका छ? पावल र सिलास गएका छन्। कहाँबाट गएका छन्? फिलिपीबाट गएका छन्। तर फिलिपीमा को को थिए? पावल, सिलास, तिमोथी र लुका, चारजना मानिस थिए। चारजना मानिसमध्ये को को गए त त्यहाँ? पावल र सिलास। अब यहाँनिर भनिएको छ पावल र सिलास कहाँ गए? थेसलोनिकातिर गए फिलिपीबाट भनेर भनिएको छ प्रियजनहरू। अनि त्यो चाहिँ के त भन्दा यसको अर्थ तिमोथी र लुका चाहिँ फिलिपीमै बसे। त्यहाँ लिडियाको घर छ, विश्वासीहरू भइसकेका छन्, तिनीहरूलाई सिकाउनु पर्यो, सङ्गतिहरू सिकाउनु पर्यो। सायद त्यसको लागि उनीहरू चाहिँ के गरेका छन् त भन्दाखेरि लुका र तिमोथी चाहिँ फिलिपीमै बसे र अनि त्यसपछि आएर पावल र सिलास चाहिँ त्यहाँ कुटाइ पनि खाए। पावल र सिलासले नै, तिमोथी र लुकाले खाएनन्, पावल र सिलासलाई जेल पनि हाल्यो, तिमोथी र लुकालाई हालिएन। अनि त्यसले गर्दाखेरि उनीहरू नै ठिकै छ, हामी यहीँ बस्छौँ, यहाँ सिकाउँदै गर्छौँ, पछि हामी भेटौँला भन्दै अनि उनीहरू भएको हुनसक्छ। र पावल र सिलास चाहिँ थेसलोनिका गएको कुराहरूले गर्दाखेरि अनि तिमोथी र लुका चाहिँ फिलिपीमा नै बाँकी कार्यहरू फलोअप गर्दै, चर्चहरू स्थापना गर्दै, सिकाउँदै उनीहरू त्यहाँ बसेको हामी यहाँबाट बुझ्न सक्छौँ। त्यहाँको काम सकेर हेर्नुहोस् है, अब पछि गएर फेरि पनि तपाईँले हेर्नुभयो भने थेसलोनिकीमा तिमोथी गएको हुनपर्छ भन्ने कुराहरू यहाँ हामी पाउँदछौँ। 1 थेसलोनिकी 1:1 के भन्छ भन्दाखेरि त्यहाँ तिमोथी पनि भएको हुन सक्छ, किनभने 1 थेसलोनिकी 1:1 तिमोथीको पनि त्यहाँ तिमोथीबाट पनि के भनेदेखि अभिवादन भन्ने कुराहरू भएको छ भनेपछि, अनि त्यहाँ पछि फिलिपीबाट जो पावल र तिमोथी थिए तिनीहरू पनि छुट्टिएर पावल आफ्नो कामतिर लाग्यो, तिमोथी चाहिँ म चाहिँ अब उतै जान्छु हो, थेसलोनिकातिर गएका छन् मेरा साथीहरू, त्यतै जान्छु भनेर त्यतै गएको कुराहरू हामी पाउन सक्दछौँ। भन्न सकिन्छ कि अब त्यहाँ चाहिँ पावल र तिमोथीसँग, तिमोथी चाहिँ पावलसँग तिमोथी लामो समयसम्म बसेको कुराहरू हामी पाउँदछौँ। कसरी पाउँदछौँ भन्दाखेरि 2 थेसलोनिकी 1:1 का अनुसार पनि उनीहरू सँगै थिए भन्ने कुराहरू बुझ्न सकिन्छ। यसको मतलब 1 थेसलोनिकीको पत्र लेखेर 2 थेसलोनिकीको पत्र लेखुन्जेलसम्म तिमोथी चाहिँ पावलसँगै थियो भन्नुको मतलब के भने तिमोथीले चाहिँ पावललाई छोडेको छैन है। एन्टियोकदेखि नै तिमोथीले चाहिँ के गरेको छ त भन्दाखेरि पावललाई पछ्याएको पछ्याइ छ। प्रियजनहरू, यस्तो हुन्छ कि जो मान्छे के भनेदेखि एउटा सप्रेको बिरुवा हुन्छ नि, सुरुदेखि नै सप्रेर आउँछ भनेको जस्तै तिमोथीले पावललाई छोड्दै छोडेको छैन। तिमोथीले पावलसँग सिक्ने कुराहरू, पावल त्यही भएर उनीहरूको एकदम राम्रो सम्बन्ध, तिमोथीले चाहिँ पावलसँग सिकेको कुराहरू, उत्साह लिएको कुराहरू, पछि पावलले चाहिँ उसलाई आफ्नो आत्मिक छोरा बनाएको कुराहरू, अनि तिमोथीलाई चाहिँ के भने पावलको आफ्नो मिसनलाई नै मिसनै तिमीले गर्नु भनेर जिम्मेवारी दिएको कुराहरू, यी सबै कुराहरू हेर्दाखेरि पावल चाहिँ के भनेदेखि उम्रिँदैको के भन्छ नि होइन, सप्रेको पात भनेको जस्तो, अनि त्यस्तै किसिमले चाहिँ तिमोथीले पावललाई छोडेको छैन। पछि गएर त्यहाँ चाहिँ थेसलोनिकामा तिमोथी पनि छ। यसको मतलब अब तिमोथीमा चाहिँ के भन्छ, फिलिपीबाट जब सिलास र पावल चाहिँ कता गए त भन्दाखेरि थेसलोनिका जाँदाखेरि पछि थेसलोनिकामा अब को को भए त भन्दा तीनजना, को को? पावल, सिलास र तिमोथी। तपाईँ याद गर्नु होला है त। ओके, त्यसकारण पहिलो पोइन्टले के भन्छ त भन्दा पावलको यात्रा थिस्सलोनिकामा, पावलको यात्रा थिस्सलोनिकामा कसरी भयो भन्ने कुराहरू हामीले यसमा चर्चा गरेका छौँ। अब हामी हेर्नेछौँ दोस्रो पोइन्टमा धर्मशास्त्र प्रमाणित गर्ने पावलको आदत। यहाँ भनिएको छ आदत अनुसार। हेर्नुहोस् है, यो एकदम सिरियस कुरा छ प्रियजनहरू, हामीले बुझ्नुपर्ने कुरा। कतिपय अवस्था म पनि पहिला पहिला मेरो अलि आँखा नखोलेको बेलामा, अलिअलि आँखा खोलेको थियो, अनि धेरै आँखा नखोलेको बेलामा, अलिअलि देख्ने भएको बेलामा, थोरै थोरै देख्ने भएको बेलामा, अनि यहाँनिर पढ्दै गर्दाखेरि पावलले आफ्नो आदत अनुसार सभाघरहरूमा गएर प्रचार गर्थे भनेपछि खास त्यसमा के अर्थ देख्ने, आदत त यस्तै रहेछ, त्यसको आदत अनुसार रहेछ भनेपछि खास केही होइन होला भन्थे। तर यहाँ आएर अहिले के भनेदेखि हाम्रो अलि आँखा खोल्ने कुराहरू जरुरी छ प्रियजनहरू हो। त्यसकारण धर्मशास्त्र प्रमाणित गर्ने पावलको आदत थियो। के गर्ने आदत थियो? आदत भनेको बानी। बानी के थियो? उसले बानी भनेको के हो त भन्दाखेरि तपाईँको बानी के छ? त्यो बानी, त्यो तपाईँको बानी चाहिँ कसैले म गर्छु भनेर पनि हुँदैन, गर्दिनँ भनेर पनि हुँदैन, अटोमेटिक गर्छ नि त बानी त होइन। कसैको थेगो बोल्ने बानी हुन्छ, अनि उसले म हटाउँछु थेगो भन्छ, हटाउनै सक्दैन। हो, त्यस्तो बानी लागिसकेपछि त के त मान्छे छोड्न गाह्रो हुन्छ। त्यसकारण पावलको चाहिँ बानी कस्तो थियो त भन्दाखेरि धर्मशास्त्र भन्ने मात्रै होइन कि, धर्मशास्त्र पढ्ने मात्रै होइन कि, धर्मशास्त्र जे उसले बोलेको छ त्यसलाई पूर्ण रूपमा प्रमाणितै गरिदिने उसको बानी नै थियो प्रियजनहरू। यसको अर्थ के हो त भन्दाखेरि अब यो आदत अथवा बानीको कुरा हामी गर्नु पर्दाखेरि चाहिँ यहाँ भनिएको कुरा के छ त भन्दाखेरि आफ्नो आदत अनुसार पावलले सभाघरमा गएर त्यहाँ भएका यहुदीहरू र परमेश्वरको भय मान्ने अन्य जातिहरूलाई प्रभु येशू क्रुसमा टाँगिनु भएको र पुनरुत्थान हुनुभएको कुराको प्रचार गरे। के प्रचार गरे? सुसमाचार प्रचार गरे। तपाईँ बुझ्ने भाषामा सुसमाचार प्रचार गरे। अर्थात् के भने प्रभु येशू मुक्तिदाता हुनुहुन्छ भनेर प्रचार गरे। अनि कसरी प्रचार, कहाँ प्रचार गरे? सभाघरमा प्रचार गरे। बोलाएर हो कि होइन, घुसेर त्यहाँ पसेर त्यहाँ गएर के गरे? सभाघरमा सिकाउँदै गरेको हुन्छ। अब जस्तो कसरी एउटा प्रश्न सोधे, एउटा प्रश्न सोद्धाखेरि त्यहाँको रब्बीले उत्तर दिन सकेन, अनि आफै बोल्न थाले, आफै उत्तर दिने फेरि प्रश्न सोध्ने, आफै उत्तर दिने फेरि प्रश्न सोध्ने, कसैले उत्तर दिन सक्दैन आफै उत्तर दिने, फेरि प्रश्न सोध्ने, कसैले उत्तर दिन सक्दैन आफै उत्तर दिने। हेर्नुहोस्, त्यस्तो बानी थियो उसको प्रियजनहरू। कस्तो बानी थियो अरे? कुनै ठाउँमा अब सभाघरमा गएपछि त्यहाँ भनेको सुन्ने सुन्ने सुन्ने, एउटा प्रश्न उचाल्ने, एउटा प्रश्न उचालिसकेपछि त्यहाँका मान्छेले त्यसको जवाफ दिन सक्दैनन्, उठेर त्यसको जवाफ तपाईँलाई चाहिन्छ भन्दाखेरि सबैलाई चाहिन्छ, के रहेछ नयाँ कुरो, अनि त्यसको जवाफ दिने, फेरि अर्को प्रश्न सोध्ने, कसैले जवाफ दिँदैन, फेरि आफै जवाफ दिने। गर्दा गर्दै चाहिँ कस्तो थियो त उसको आदत भने यस्तो किसिमले सभाघरमा घुसेर प्रश्न उत्तरको माध्यमबाट बहस गरेर उसले चाहिँ परमेश्वरको वचन पूर्ण रूपमा प्रचार गर्ने चाहिँ के भनेदेखि बानी थियो, घुसी घुसीकन। किनभने जुनसुकै सभाघरमा पनि कसैलाई आऊ कसैलाई नआऊ भन्ने त हुँदैन। जस्तो चर्चमा पनि कोही आऊ कोही नआऊ भन्ने त हुँदैन। त्यहाँ गएर कोही मान्छे तपाईँको चर्चमा आएर वचन सुनेर अनि त्यसपछि पास्टरले वचन भन्दा भन्दै अनि त्यहाँ जुरुक्क उठेर हात उठाएर यो भनेको यो भनेको के हो भनेर सोध्यो भनेदेखि वचन बोल्ने मान्छे पनि तिरिमिरी हुन सक्छ। अनि मानिसहरूले के हुन सक्छ, उतिर हेर्न सक्छ। अनि यो भनेको यसको अर्थ तपाईँले यो भन्नुभयो तर यो हो, यसको अर्थ यो हो, म अरू पनि बताउँ यसको यो भनेको के हो भनेर तर्क गर्दै प्रश्न सोध्यो भने अहिले पनि मण्डलीमा प्रियजनहरू कोही आयो भने कल्पना गर्नुहोस् त के हुन्छ भनिसकेपछि अनि के त भन्दाखेरि अनि त्यस्तो किसिमको उसले चाहिँ गर्दथ्यो प्रियजनहरू हो। र अब हेर्नुहोस् है, यहाँनिर अब आदतको कुराहरू गर्नुपर्दा नै हामीहरू यहाँ हेर्दैछौँ, पावलले यहुदी र अन्य जातिहरूसँग धर्मशास्त्रबाट के गर्थे? तर्क गर्थे। तर्क गर्नलाई के भनिएको छ? बहस भनिएको छ। तर्क गर्दथे, बहस गर्दथे। उनी बाइबल पढ्ने होइन, तर्क गर्ने, त्यसलाई प्रमाणित गर्ने। ग्रिक शब्दमा के भनिएको छ तर्क गर्नेलाई भनेदेखि डायलेगोमाई भन्दछ। डायलेगोमाई भने तपाईँ नसम्झे पनि हुन्छ, सुनि मात्रै राख्नुहोस्। डायलेगोमाई भनेर भन्दछ। डायलेगोमाई भनेको चाहिँ के हो त भन्दा डायलग, त्यसैबाट डायलग भन्ने आएको छ। डायलग भनेको के? ल डायलग गरौँ भन्छ नि नेपालीमा पनि। त्यसै कारणले डायलग गरौँ भनेको के हो? छलफल गरौँ। डायलग भनेको चाहिँ राजनीतिक पार्टीहरूले भन्छ नि डायलग गरौँ। डायलग गरौँ भनेको बसेर छलफल गरौँ। अनि यो चाहिँ कुन शब्दबाट आएको छ त भन्दा ग्रिक शब्दबाट आएको छ। ग्रिक शब्द डाइलेगोमाई भन्ने शब्दबाट आएको छ। यसलाई अङ्ग्रेजीमा के भनिन्छ? रिसोनिङ भनिन्छ। रिसोनिङ भनेको कारणहरू दिने, अथवा नेपालीमा के भनिन्छ? बहस गर्ने भनी अनुवाद गरिएको छ। जस अनुसार के गरिन्छ यसमा भने प्रश्न सोधिन्छ, उत्तर दिइन्छ, प्रश्न सोधिन्छ, उत्तर दिइन्छ। कसले प्रश्न सोध्छ? जसले पनि प्रश्न सोध्छ, जसले पनि उत्तर दिन्छ। त्यस कारणले गर्दाखेरि प्रश्न उत्तरको आदान प्रदान हुँदछ। त्यस्तै त्यहाँनिर आएर के भनेदेखि पावलले पनि प्रश्न सोध्ने अरूलाई, ल भन्नुहोस् येशू को जस्तो लाग्छ, प्रश्न सोध्ने, अरूलाई थाहा छैन, आफै उत्तर दिने, प्रश्न सोध्ने उत्तर दिने, अरूले प्रश्न सोध्ने पावलले उत्तर दिने, पावलले प्रश्न सोध्ने अरूले उत्तर दिने, अरूले प्रश्न सोध्ने अरूले उत्तर दिने, त्यसको खण्डन पावलले गर्ने, प्रमाणित गर्ने। यस्तो कुरालाई के भन्छ? डायलेगोमाई भन्दछ। डायलग गर्नु। डायलग गरेर डायलग गर्नुको अर्थ के हो? निचोड निकाल्नु। अनि उनले के गरे त भन्दा धर्मशास्त्रबाट यस्तो संवाद गरेर प्रमाणितै, त्यो निचोड चाहिँ के हो त? प्रमाणितै गरिदिए प्रियजनहरू। युजेस भन्ने एकजना थियोलोजनका अनुसार पावलले धर्मशास्त्रको व्याख्या गर्ने काम गरेका थिए, व्याख्या गर्ने काम गरेका थिए। डायलगोमाई शब्दको अर्थ चाहिँ खोल्नु भन्ने पनि हुन्छ, बन्द भएको चिजलाई खोलिदिनु पनि भनिएकोले पावलले स्पष्ट र सरलताका साथ धर्मशास्त्र खोलेका थिए। अर्को भाषामा पावलले गहिराईमा रहेर बाइबल अध्ययनका र प्रश्नोत्तर गरेका थिए। प्रियजनहरू, के गरेका थिए? अर्को भाषामा पावलले बाइबल अध्ययनमा फोकस गरेका थिए। प्रियजन, अहिले कतिजना मानिसहरू बाइबल अध्ययनमा फोकस गर्दछन्, कतिजना मानिसहरू प्रश्न उत्तर गर्दछन् प्रियजनहरू, कतिजना मानिसहरूले तर्क वितर्क गर्दछन् त धर्मशास्त्र। धेरै मान्छे छैनन् प्रियजन, सुन्ने मात्रै हुन्छन् धेरै जसो मानिसहरू। त्यही पनि धेरै जसो मानिसहरू त नाच्न, गाउन, रमाउन, खान, पिउन यस्तो कुराहरू भयो भनेदेखि थुप्रै मानिसहरू आएका हुन्छन्। तर प्रियजनहरू, डायलग गरौँ, ल डायलग गरौँ त परमेश्वरको वचन डायलग गरौँ, छलफल गरौँ, बहस गरौँ, प्रश्नोत्तर गरौँ भनेर भन्दाखेरि चाहिँ कतिजना आएका हुन्छन्? हुँदैन मानिसहरू। त्यसैले अहिलेका चर्चहरू कमजोर भएको कारण के हो? यही हो प्रियजनहरू। अहिलेका चर्चहरूमा जागृति किन आएन? किनभने उनीहरू वचनको भित्र छिर्नै सकेका छैनन्। बाहिर नै त्यो के भने हिउँमा स्केटिङ खेलेको जस्तो चिप्ली चिप्लिकन हिँडेका छन् भने त्यो हिउँ मुनि न सुन थियो न हिरा थियो, थाहै छैन, चिप्लिएर ऊ पर पुगिहाल्यो। प्रियजनहरू, हामीहरू बाइबलमा चिप्लिने काम होइन। यहाँ पावलले पनि सिकाएको के छ भनेदेखि हामी चिप्लिने होइन, तर हामीहरू चाहिँ के हुनुपर्छ? तर्क गरेर, बहस गरेर, भित्र छिरेर, गहिराईमा गएर त्यसभित्र रहेका सुन र चाँदी र हिराका कुराहरू निकालेर त्यसलाई उपभोग गर्न सक्नुपर्छ। अर्थात् परमेश्वरको वचनलाई स्पष्ट रूपमा तपाईँले हामीले बुझ्यौँ भने हामीमा जागृति आउँछ प्रियजनहरू। त्यही कोसिस हामीले धेरै वर्षदेखि गरिराखेको कुराहरू तपाईँलाई हामी यो पनि जानकारी दिँदछौँ प्रियजनहरू हो। त्यहाँ पावलले त्यही गरेको थियो प्रियजनहरू हो, त्यही तर्क वितर्क गर्ने। कोसँग तर्क वितर्क गर्ने त भन्दा पावलले त्यो के भन्थ्यो त तर्क वितर्क गर्दा? पावलले भन्दा त्यो ख्रिस्टले दुःख भोग्नुपर्छ, मरेकाहरूबाट पुनरुत्थान हुनुपर्छ भनेर देखाउने काम चाहिँ उनले गरे। गिभिङ एभिडेन्स भनेको के हो त भन्दाखेरि अर्थात् प्रमाण दिनु हो। गिभिङ एभिडेन्स भनेको प्रमाण दिनु हो, मुखले भनेर मात्रै होइन, प्रमाणितै गर्थ्यो। अर्थात् प्रमाणित गर्नु भनेको के हो? जसको प्रमाण छेउमा राख्नु हो। अथवा उनले के गर्थ्यो त भन्दा बाइबल प्रमाण ल्याएर उनीहरूको छेउमा राखिदिन्थ्यो, काखैमा राखिदिन्थ्यो, अगाडि राखिदिन्थ्यो। ल तपाईँहरू पत्याउनुहुन्छ पत्याउनु न, यो प्रमाण छ यी भनेर देखाउँदथ्यो। अनि यो धर्मशास्त्रबाट ती सबै कुराहरू देखाउने पावलको शक्ति, पावलले त्यस्तो किसिमकै तपाईँले विचार गर्नुहोस्। पावलले हिजो म भन्दै थिएँ, हननियाबाट उसले चाहिँ के भने उपचार पाइसकेपछि, त्यो बप्तिस्मा भइसकेपछि उसले एकदम धेरै समय लगाएर परमेश्वरको वचन अध्ययन गरेर परमेश्वरसँगको सङ्गतिमा बसेर ऊ तयार भएर एकदम आगो जस्तो भएर अनि ऊ चाहिँ निस्केको छ। तर तपाईँ हामी चाहिँ के गर्छौँ? वचनमा तयार हुने हाम्रो इच्छै छैन प्रियजनहरू। त्यसै हामी अगुवाई भएका हुन्छौँ, त्यसै के भएका हुन्छौँ प्रियजन। त्यसै हामीहरू परमेश्वरको वचनमा एकदमै गहिरिएर जानुपर्दछ, एकदमै ध्यान दिएर तालिम लिएर एकदमै चाहिँ अगाडि बढ्नु पर्दछ, जस्तो पावलले गरेको छ। पावलले यसरी त्यहाँका मानिसहरूको अगाडि प्रमाण राखिदिए ताकि कसैले पनि त्यो प्रमाणको खण्डन गर्न नसकोस्। आज तपाईँले र मैले पनि प्रचार गर्दा, यानि कि तर्क वितर्क, यानि कि वितर्क होइन तर्क गर्दा, बहस गर्दा हामीले परमेश्वरको वचनबाट प्रमाणित गरिदिन सक्नुपर्छ प्रियजनहरू। के हामी त्यो गर्न सक्छौँ? गर्न सक्दैनौँ भने हामी कहाँ किन जागृति हुँदैन? यो कारण पनि हो प्रियजनहरू। त्यहाँ जागृति हुँदैछ प्रियजनहरू। आज हामीले पनि प्रोग्रामको नाउँमा दौडधुप मात्र गरेर होइन, परमेश्वरको वचनलाई केलाएर प्रमाणितै गर्नुपर्ने कुराहरू छ प्रियजनहरू, प्रमाणितै गर्नुपर्ने कुरा छ। प्रियजनहरू, पावलले यी सबै कुरामा येशू को हुनुहुन्छ भन्ने बारेमा जोड दिएर भने कि यिनै येशू जसलाई मैले तिमीहरूमा प्रचार गरेको छु, उहाँ नै ख्रिस्ट हुनुहुन्छ, उहाँ नै मुक्तिदाता हुनुहुन्छ। उहाँले तिमीहरूका लागि के गर्नुभयो, अर्थात् मानव जातिका लागि के गर्नुभयो? उहाँ मारिनुभयो, गाडिनुभयो, तर तेस्रो दिनमा पौडेर उठ्नुभयो, उहाँ जीवितै स्वर्ग जानुभयो। उहाँलाई सम्पूर्ण पुरानो नियम अनुसारले गरेका जति पनि अगमबाणीहरू छन् सबै पुरा भयो। त्यसकारण उहाँ मुक्तिदाता हुनुहुन्छ। उहाँ पीडित हुनुभयो तिम्रो र मेरो खातिर, उहाँ पीडित हुनुभयो, उहाँ चाहिँ के भने बौरी उठ्नुभयो तिम्रो र मेरो खातिर आशा दिनको लागि भनेर स्पष्टसँग उनले बत्ताको बत्ताई बहस गरेको गरे गरेको गरे गरेको कुराहरू चाहिँ 3 हप्तासम्म गरेको कुराहरू हामी पाउँदछौँ। अब हामी हेरौँ पावलको आदत साँच्चै त्यस्तो थियो कि थिएन त? कहाँ कहाँबाट हामी पाउँदछौँ त पावलको आदत चाहिँ त्यस्तो प्रकारको बहसै गर्ने, तुरुन्तै प्रचार गरिहाल्ने, आगो भएर लागिहाल्ने, एग्रेसिभ भएर प्रचार गर्न लागिहाल्ने, कहाँ कहाँबाट हामी प्रमाणित गर्न सक्छौँ त भन्दा प्रेरितको 9:20 तुरुन्तै सभाघरमा प्रचार गरेकोबाट हामी पाउँदछौँ। त्यस्तै प्रेरितको 11:5 पनि सभाघरमा पसेर प्रचार गरेको हामी पाउँदछौँ। प्रेरितको 13:14, प्रेरितको 14:1, प्रेरितको 17:10, प्रेरितको 17:17, प्रेरितको 18:4, प्रेरितको 19:8, त्यस्तै प्रेरितको 28:23, त्यस्तै प्रेरितको 24:25 लगायतका धेरै पदहरूबाट हामीले हेऱ्यौँ भने पावलको एउटा आदत के देख्छौँ? ऊ चाहिँ जहाँ गयो केहीको डर छैन, केहीको लाज छैन, केहीको घिन छैन, केही कसैको मतलब छैन, गएर झ्याम्मै सुसमाचार प्रचार गरिहाल्ने, तुरुन्तै प्रचार गरिहाल्ने, शक्तिशाली प्रकारले प्रचार गरिहाल्ने, त्यस्तो किसिमको बानी चाहिँ उसको थियो। आज हामीहरूको पनि त्यस्तो हुनुपर्छ प्रियजनहरू। अनि यसरी भएका जुन प्रकारका कुराहरू छन्, अब त्यसमा चाहिँ के भनेदेखि उसमा शक्तिशाली ऊ थियो प्रियजनहरू। शक्तिशाली थियो कि थिएन त भन्ने कुराहरू तपाईँलाई प्रेरितको 9:22 तपाईँले हेर्न सक्नुहुन्छ, प्रेरितको 18:28 पनि यो कुरा बताइएको छ। यसकारण पावल चाहिँ कस्तो थियो त? दोस्रो पोइन्टले के भन्दछ त भन्दाखेरि पावलको प्रचार गर्ने शैली उसको मिसनमा एकदमै के भने तर्क वितर्क गरेर, बहस गरेर अनि परमेश्वरको वचनलाई प्रमाणितै गरिदिने, जहाँ गए पनि एग्रेसिभ प्रकारले, एकदमै शक्तिशाली प्रकारले, जोसिलो प्रकारले प्रचार गर्ने, अनि यसरी प्रचार गर्दै अनि कहिल्यै पनि नथाक्ने, मानिसहरूसँग बहस गर्न कहिल्यै नथाक्ने, 3 हप्तासम्म त्यहाँ चाहिँ थेसलोनिकामा मानिसहरूसँग एकदमै के भयो त भन्दाखेरि तर्क गरेको गरे, बहस गरेको गरे गर्ने कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, कोसँग बहस गर्यो? बहस गर्न सक्ने पनि त मान्छे हुनु पर्यो। तपाईँकोमा आएर मानिस कल्पना गर्नुहोस्, तपाईँ अहिले हुनुहुन्छ, जतिजना ग्रुप हुनुहुन्छ अनलाइनमा, तपाईँ एकै ठाउँमा हुनुहुन्छ, तपाईँको माझमा पावल आयो, तर्क गर्न थाल्यो, तपाईँ पनि तर्कमा भाग लिन सक्नुहुन्छ कि सुनिरहनुहुन्छ? केही प्रश्न छ ल भन्नुहोस्, प्रमाण छ भन्दा तपाईँ अँ अँ आमेन आमेन भनेर मात्रै बस्नुहुन्छ कि प्रश्न गर्नुहुन्छ, तर्क पनि गर्नुहुन्छ? अनि तर्क त हामी गर्दैनौँ भनेदेखि अब उसो भए त्यो बेलामा आजभन्दा 2000 वर्ष अगाडिको समयमा तर्क गर्ने मान्छे चाहिँ को थिए त त्यहाँ? अहिले 21औं शताब्दीमा त हामी तर्क गर्न सक्दैनौँ भने हाम्रो ज्ञान चाहिँ कति होला? र त्यो बेलामा चाहिँ के भनेदेखि 2000 वर्ष अगाडि मानिसहरूलाई येशूको बारेमा थाहै छैन, तर तर्क गर्ने मानिस पनि थिए त्यहाँ। ती चाहिँ को हुन् त?
कस्ता मानिसहरू हुन् तिनीहरू? त्यस्ता मानिसहरू आज कस्ता भए त तिनीहरू, ती मानिसहरू को हुन्, कस्ता भए भनेर हामी त्यो पनि हेर्न सक्दछौँ। ती मानिसहरू सबभन्दा पहिला के प्रमाण, के चाहिँ रिजल्ट आयो त भन्दा सुन्नेहरू मध्ये जतिजनाले राम्रो प्रतिक्रिया दिएका थिए ती मध्ये अधिकांश मानिसहरू वास्तवमा को थिए भने ग्रीकहरू थिए। ग्रीकहरू र यहुदी महिलाहरूको ठुलो भिड थियो। यहुदी महिला पनि कस्ता यहुदी महिला थिए त भन्दा एकदम ठुला ठुला यहुदी महिला भनेको मोटा मोटा भनेको होइन कि ठुलो ठुलो पावरका, यानि कि ठुलो ठुलो पदका, यानि कि धनी, यानि कि एकदम चाहिँ जानेका, सिकेका, बुझेका, आँखा खोलिएका, अनि त्यस्तै गरिकन उनीहरू चाहिँ तर्क गर्ने सक्ने भएका त्यस्ता चाहिँ के भनेदेखि यहुदी महिलाहरूको पनि ठुलो भिड थियो। प्रियजनहरू, पावल र सिलासको मिसन सही हिसाबले सफल भएको थियो, किनभने त्यहाँ धेरै धेरै ग्रीकहरू, धेरै धेरै यहुदीहरूले चाहिँ के गर्दा भन्दा विशेष गरेर महिलाहरूले, धेरै जसो महिलाहरूले को ठुलो भिडले त्यहाँ चाहिँ के गर्दा भन्दा परमेश्वरलाई विश्वास गरेको कुराहरू हामी पाउँदछौँ। ठुलो भिडले त्यहाँ चाहिँ के भनेदेखि विश्वास कसरी गर्यो त, ती मानिसहरू, ती ग्रीक मानिसहरूले कसरी विश्वास गरे त त्यहाँ भन्ने कुराहरू हामी थोरै तपाईँलाई म बताउन चाहन्छु। यो रहस्यको कुरा छ प्रियजनहरू। पहिला हामी बुझौँ ग्रिसहरूले अथवा ग्रिस अथवा ग्रिकका मानिसहरू, ग्रिकहरूले चाहिँ के गरे त भन्दाखेरि पुरै तर्क गरेका कुराहरू, बहस गरेको कुराहरू पाउँदछौँ। कसरी त प्रियजनहरू, ग्रिकलाई हेलेनस पनि भनिन्छ। हेलेनस भनेको के हो त भन्दाखेरि यहुदी भन्दा अरू जातिहरू भन्ने अहिलेलाई बुझ्नुहोस्। अनि ग्रिक वा हेलेनस ग्रिस, साइप्रस, दक्षिणी अल्बानिया, अनातोलिया, इटाली अथवा इजिप्टका केही भागहरू र केही हदसम्म वरपरका अन्य देशहरूमा बसोबास गर्ने जातीय मानिसहरू हुन्, समूह हुन्, राष्ट्रहरू हुन्। ग्रिक भाषा बोल्ने मानिसहरूलाई ग्रिस भनिन्छ प्रियजनहरू। यिनीहरूको बसोबास पूर्वी भूमध्य सागर र कालो सागरसम्म फैलिएको कुराहरू मानिएको छ। तिनीहरू एक महत्त्वपूर्ण डायस्पोराका रूपमा ठुलो क्षेत्र ओगटेर धेरै ग्रिक समुदायहरू त्यहाँ छरिएर स्थापित भएको कुराहरू छ। कहाँ त भन्दाखेरि युरोपियन कन्ट्रीमा, तपाईँ इटालियाको क्षेत्रतिर, इटाली भन्छ नि, हो त्यो एरियामा त्यहाँ, तर इटाली मात्र होइन, ठुलो एरियामा त्यहाँ अहिले मैले भनेको कुराहरू त्यहाँ चाहिँ ती ठाउँहरूमा प्रियजनहरू। अब ती मान्छे चाहिँ कस्ता थिए त? अब ती मान्छे कस्ता थिए भनेर हामी बुझौँ। नेपाली कस्ता छन्? सोझा छन्। नेपाली कस्ता छन्? सोझा छन्। अनि अरू देशकोलाई त भन्न मिल्दैन। अरू देशका कति छन् त भन्दा कोही कस्ता छन्, कोही कस्ता छन्, को काला छन्, को सेता छन् भनेको होइन प्रियजनहरू, उनीहरू कस्ता खालका छन् भनेर भनेको हो। त्यस्तै नेपालीहरू चाहिँ सोझा छन् भनेर हामीले भन्न सक्छौँ। संसारका मानिसहरूलाई हेर्दाखेरि सोझा हामी देख्छौँ। अनि त्यस्तै गर्दाखेरि तिनीहरू चाहिँ अब त्यो ग्रिकहरू चाहिँ कस्ता थिए त भन्दा त्यो ग्रिस भन्ने ठाउँ चाहिँ ग्रिकहरूको संस्कृति, दृश्यकला, अन्वेषण, थिएटर, साहित्य, दर्शन, नैतिकता, राजनीति, वास्तुकला, सङ्गीत, गणित, चिकित्सा, विज्ञान, प्रवृत्ति, वाणिज्य, खाना, खेलकुदमा धेरै प्रभाव र जानेका मानिसहरू छन्। यिनीहरू प्रियजनहरू एकदमै के भनेदेखि प्रभाव गर्न सक्ने मानिसहरू र तिनीहरू योगदान गर्न सक्ने मानिसहरू छन्। प्रियजनहरू, तिनीहरू चाहिँ के हुन् त भन्दा पहिलादेखि नै ग्रिक भन्ने बित्तिकै एकदम तर्क गर्ने, एकदम चाहिँ के भने एउटा कुरो भन्यो भने यो कहाँबाट आयो, केबाट आयो, कसरी भयो, कहाँ भयो, के। किनभने प्रियजनहरू धेरै जसो गणितका शास्त्रीहरू पनि ग्रिकबाट छन्। चिकित्सा यानि कि जति पनि यो स्वास्थ्य अथवा हेल्थ सम्बन्धी छ, डाक्टरहरूको कुराहरू सम्बन्धी छ, ती प्रायः जसो सबै के तब ग्रिकबाट चाहिँ उत्पत्ति भएको कुराहरू हामी विज्ञानका क्षेत्रहरूमा, प्रविधिका क्षेत्रहरूमा, वाणिज्यका क्षेत्रहरूमा, एकदमै चाहिँ के भने टेक्नोलोजीमा एकदम चाहिँ उनीहरू के थिए भने त्यही बेलामा उनीहरू चाहिँ के थिए भने अगाडि थिए। उनीहरूको दिमाग त्यस्तो किसिमको थियो कि एउटा कुरालाई लिएर विभिन्न प्रकारको त्यो प्रमाणित नभएसम्म त्यो तर्क गरेर आफैले आफैलाई नै तर्क गर्दै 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 पत्ता लगाउने खालको उनीहरूको बानी थियो। जस्तो नेपालीको सोझो बानी छ, तर तिनीहरूको कस्तो बानी थियो त भन्दा एउटा कुरो भन्यो भने त्यसलाई पूर्णतया प्रमाणित गरेर यस नभनेसम्म उनीहरू छोड्दै नछोड्ने खालका मानिसहरू थिए। प्रियजन, कस्ता थिए? तर्क गर्ने मानिस, बहस गर्ने मानिस। कस्ता मानिस कहिलेसम्म बहस गर्थे त भन्दाखेरि त्यो प्रमाणित नभएसम्म छोड्दै नछोड्ने त्यस्ता मानिस। कस्तो मानिससँग पावलले तर्क गरेको, बहस गरेको रहेछ? हो, त्यस्ता मानिसहरूसँग तर्क र बहस गरेको रहेछ। पावलले जितेको त हारो त, पावलले जितेको कुराहरू हामी पाउँछौँ तर्कमा, बहसमा, प्रमाणित गरेको कुराहरू पाउँदछ। तब त धेरै धेरै ठुलो सङ्ख्यामा ग्रिकहरू चाहिँ के भनेदेखि प्रभु येशूलाई पछ्याएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू।
तपाईँले ग्रिक भाषाको अहिलेसम्म पनि हामीमा के छ भनेदेखि अहिलेसम्म पनि प्रभाव छ प्रियजनहरू। के प्रभाव छ त भन्दा ग्रिक भाषालाई हेर्नुभयो भने सबैभन्दा पुरानो रेकर्ड गरिएको जीवित भाषा हो भनेर पनि यसको शब्दावली अङ्ग्रेजी र अन्तर्राष्ट्रिय वैज्ञानिक नामकरण सहित धेरै भाषाहरूको आधार यसमा रहेको छ। भन्नुको मतलब यो ग्रिक भाषा भनेको सबैभन्दा पुरानो के हो त भन्दा रेकर्ड गरिएको भाषा हो, सबैभन्दा पुरानो भाषा। अरूहरूले भन्दछन् नि, तर ग्रिक चाहिँ सबैभन्दा पुरानो भाषा हो प्रियजनहरू। किनभने त्यसको प्रमाण तपाईँलाई म दिँदैछु। जति पनि तपाईँ नेपाली बोल्नुहुन्छ नि त्यसबाट ग्रिक भाषाबाट आएको छ। हेर्नुहोस् प्रियजनहरू, कतिपयले संस्कृतबाट भन्छन्, संस्कृतबाट पनि आएको छ, नभएको होइन, तर त्योभन्दा रुट मिनिङ त्यसको एकदम जरादेखि आएको भाषा कहाँबाट सुरु भयो त भन्दाखेरि ग्रिकबाट आएको हुँदछ। जस्तो उदाहरणको लागि डायलग गर्नुपर्छ भनेर अहिले भन्यो नि, डायलग गर्नुपर्छ भनेको शब्द चाहिँ कहाँबाट जन्मेको रहेछ त भन्दा ग्रिक भाषाबाटै जन्मेको रहेछ। डायलग गर्ने भनेको हाम्रो नेपालीमा भन्छ कि भन्दैन, डायलग गर्ने भनेको छलफल गर्ने, बहस गर्ने। कतिपय अवस्थामा हामी डायलग गरौँ भन्छ नि, त्यो शब्द कहाँबाट जन्मेको रहेछ? ग्रिकबाट। कुन शब्दबाट रहेछ त भन्दा डाइलेगोमाई भन्ने शब्दबाट। त्यस्तै गरी प्रियजनहरू हरेक धेरै धेरै शब्दहरू चाहिँ के छ भने ग्रिक भाषाबाट चाहिँ उत्पत्ति भएको कुराहरू चाहिँ हामी पाउँदछौँ प्रियजनहरू। तपाईँलाई अर्को एउटा उदाहरण दिन्छु कि तपाईँलाई के भनेदेखि तपाईँलाई के भन्ने दम लाग्यो, खोकी लाग्यो अथवा निमोनिया भयो भने तपाईँलाई डाक्टरले के भन्छ, तपाईँलाई निमोनिया भएछ भन्छ। निमोनिया भन्ने शब्द कहाँबाट आयो? निमोनिया भन्ने शब्द नेपाली हो, इङ्ग्लिस हो, संस्कृत हो, फारसी हो, त्यो केही पनि होइन, त्यो त ग्रिक भाषाबाट आयो। ग्रिक भाषा, त्यो ग्रिक भाषाबाट आयो भनेको त्यो कुन भाषा? न्युमा भन्ने भाषाबाट निमोनिया भन्ने भयो। न्युमा भन्ने त्यसको रुट मिनिङ हो। न्युमा भनेको सास हो, सास फेर्नेबाट पवित्र आत्माको कुरा पनि हामी गर्छौँ। निमोनिया भनेको त्यसपछि के हो त भन्दा सुनिने कुरा हो। निमो भनेको के हो? सास फेर्ने ठाउँ। निया भनेको सुनिने, सास फेर्ने ठाउँ सुनियो, नसा सुनियो भनेको, अनि त्यो सास फेर्न गाह्रो भयो, फोक्सो सुनियो भनेको अर्को अर्थमा। त्यसकारण यसको अर्थ कहाँबाट आएको रहेछ त भन्दाखेरि ग्रिक भाषाबाट आएको रहेछ। यस्ता किसिमका चिकित्सा क्षेत्रमा भएका धेरै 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 शब्दहरू जुन डाक्टरहरूले बोल्ने छन्, नर्सहरूले बोल्ने छन्, यी सबै शब्दहरू अलमोस्ट शब्दहरू ग्रिक भाषाबाट आएका छन्। गणितमा बोल्ने कुराहरू कहाँबाट आएका छन्? ग्रिक भाषाबाट आएका छन्। किनभने ग्रिक के थिए, गणितमा पनि म्याथमा पनि एकदम अगाडि थिए। उनीहरूले म्याथमेटिक्सका फर्मुलाहरू पत्ता लगाए। ती सबै कुराहरूमा ग्रिक भाषाहरू आएका छन् प्रियजनहरू। त्यसैले त हामीले हेर्छौँ म्याथ पढ्दाखेरि अल्फा बिटा गामा डेल्टा भनेर एबिसिडी भनेको जस्तो हामी पढ्दछौँ। ती अल्फा बिटा गामा डेल्टा भनेको के हो त भन्दाखेरि चाहिँ ती सबै के हुन् त भन्दा ग्रिक भाषाहरू हुन् प्रियजनहरू। त्यसकारण ग्रिकका मानिसहरू कस्ता थिए? तर्कहरू एकदमै तर्क गर्ने मानिसहरू थिए प्रियजनहरू। यसरी पावल चाहिँ के भने थेसलोनिकामा भएको बेला उनले फिलिपीका क्रिस्चियनहरूबाट आर्थिक सहयोग पनि पाएका थिए प्रियजनहरू। उसले जुन प्रकार 3 हप्तासँग त्यहाँ बस्दाखेरि उसलाई पैसाको खाँचो पनि परेको भन्ठानेर फिलिपीमा चाहिँ लिडिया एकदम धनी थिइन्, अनि उनले र त्यहाँ जेलरले पनि सायद हुन सक्छ त्यहाँका चर्चहरूले के गरे त भन्दाखेरि सायद त्यो तिमोथी त्यहाँ थियो र तिमोथी पछि चाहिँ फिलिपीबाट थेसलोनिका आउँदाखेरि सायद उनीहरूले के गरे त भन्दा भेटी उठाएर पनि पठाएको कुराहरू पाउँदछौँ पावलको मिसनको लागि प्रियजनहरू। एकचोटि मात्र होइन, तिनीहरूले थेसलोनिकामा पटक पटक फिलिपीका मानिसहरूले के गर्ने गरेका थिए? आर्थिक सहायता पनि गर्ने गरेका थिए। प्रियजनहरू, यहाँबाट हामी सिक्दछौँ जसले परमेश्वरको सेवा गर्दछ उसलाई सहायताको खाँचो पर्दछ प्रियजनहरू। तर आज परमेश्वरको सेवा गर्नेहरूबाट नै मानिसले पैसा थुत्न खोज्दछन्, परमेश्वरको सेवा गर्नेलाई अह छैन। कतिजना मानिसहरूलाई परमेश्वरको सेवा हामी गर्छौँ, तपाईँलाई परमेश्वरको वचनहरू सिकाउँछौँ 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 सिकाउँछौँ, अनि सिकाइसकेपछि सिकाउने मानिसहरूलाई मानिसहरूले के गर्छन्? हँस्न बस्छ पारेर पठाउँछन्। तर उनीहरूले आशा त गरेको हुँदैन, तर पनि सिकाउने मानिसलाई के भन्छ बाइबलले? प्रचार गर्ने मानिसलाई के गर्छ त भन्दाखेरि हात खाली नगर, अर्थात् के नगर भने दाइँ गर्ने गोलकोलाई मोला नलगाऊ। अर्थात् के भनेदेखि त्यहाँनिर त्यही फिलिपीका मानिसहरूले यो कुरा सिकाएका छन् कि छैनन्? फिलिपीका मानिसले थेसलोनिकामा गएर प्रचार प्रसार गर्ने पावलको टिमलाई आर्थिक सहायता पनि पटक पटक पठाएको कुराहरू हामीले यहाँ ऐतिहासिक रूपमा र बिब्लिकल रूपमा पनि हेरेका छौँ। प्रियजनहरू, हामीहरू पनि के पर्छ त भन्दा परमेश्वरको सेवा गर्ने मानिसहरूलाई हर तरहले हामीले के गर्नुपर्छ, प्रार्थनाको सपोर्ट, आर्थिक सपोर्ट, कस्तो प्रकारको सपोर्ट गर्नुपर्छ, उत्साहको सपोर्ट आदि इत्यादिको सपोर्ट हामीले गर्नुपर्छ प्रियजनहरू, किनभने उनीहरू पनि मानिस नै हुन्। यहाँ पावललाई हेर्दा कतिपटक कुटाइ खाएको छ, मरणासन्न हुने गरेर, तरै पनि उसले प्रचार गर्न छोडेको छैन भने त्यस्तो मान्छे कहाँ पाउँछ? त्यसले गर्दाखेरि प्रियजनहरू, आजका दिनहरूमा पनि हामीले के गर्नुपर्छ, प्रभुको सेवा गर्ने असल प्रभुका दासहरूलाई हामीहरूले जुन प्रकारको आर्थिक सङ्कट परेको छ सहायता गर्यौँ भने परमेश्वरले सहायता गर्नुहुन्छ तपाईँहरूलाई। किनभने त्यहाँ फिलिपीमा लिडियालाई हेर्नुहोस्, जब ऊ क्रिस्चियन भई तब उसको बिजनेस एकदम ठुलो, एकदम ठुलो भएर गएको कुराहरू हामी पाउँदछौँ। ऊ एकदम सफल, मिसनमा सफल, अनि त्यसै बिजनेसमा सफल, किनभने परमेश्वरले आशिष दिनुभयो, किनभने उसले प्रभुलाई विश्वास गरी अनि मिसनरीहरूलाई चाहिँ के गरिदियो भन्दा सेवा गरी, अनि उसले प्रभु येशूलाई पाउने बित्तिकै उसले आफ्नो घरमा लगेर पाले कि होइन पावल र सिलासको ग्रुपलाई भनेपछि, अनि कन्टिन्यू त्यहाँबाट कन्टिन्यू किप इन टच हुँदै अनि उसले सेवा गरेको अथवा सहायता गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसैले तपाईँको कमाइ होला, खेतीबाट कमाइ होला, व्यापारबाट कमाइ होला, जागिरबाट कमाइ होला, तपाईँले के गर्नुपर्ने हुन्छ? यो लिडियाको जस्तै, फिलिपीका मानिसको जस्तै प्रियजनहरू, परमेश्वरको वचन बोल्ने, परमेश्वरको वचन सिकाउने, मिसन गर्ने मानिसहरूलाई के गर्नुपर्ने हुन्छ त भन्दा आर्थिक अथवा हरेक प्रकारको सपोर्ट गर्नुपर्ने कुराहरू पनि बिब्लिकल हुन जाँदछ। त्यसरी नै ती पावलले चाहिँ के गर्थे, तर्क गर्ने समुदायमा पावल, सिलास र तिमोथीको मिसन समूहले धर्मशास्त्रको अर्थ खोलेको र बहसको माध्यमबाट अर्थात् बाइबल अध्ययन गहिरिएर गरेकोबाट प्रमाणित गरेकोले धेरै ग्रिक र यहुदी प्रभावशाली महिलाहरूले के गरे, प्रभु येशूलाई विश्वास गरे। पावलको दोस्रो मिसन यात्रा मार्फत यसरी जागृति भएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, जागृति हुनको लागि नाचगानको कुरा होइन, जागृति हुनको लागि प्रमाणको कुरा हो। तपाईँ हाम्रो चर्चमा पनि जागृति हुनुपर्छ भने तपाईँले बाइबल स्टडी गहिरिएर अध्ययन गराउनुहोस् र गर्नुहोस्, त्यहाँ त्यो जागृति, त्यो हृदयमा यस्तो परिवर्तन हुन्छ, यस्तो परिवर्तन हुन्छ, यस्तो किसिमले चाहिँ हृदय परिवर्तित भएर चाहिँ के भन्छ भन्दा रूपान्तरण हुन्छ। उसले त्यो वचनको अर्थ बुझेर अनि उसले परमेश्वरलाई धन्यवाद, तपाईँलाई धन्यवाद, अनि त्यहाँका मानिसहरूमा अटोमेटिक जागृति हुन्छ। मानिसहरूलाई एक ठाउँमा भेला गरेर त्रिपालमा राखेर पुरै हजारौँ मान्छे राखेर नाचेर गाएर कराएर चिच्याएर उफ्र्याएर मात्र जागृति हुँदैन प्रियजनहरू। उनीहरूको हृदयमा गुदी नै छैन भने बोक्रो मात्रै उफारेर के गर्नु? त्यसकारण जसको हृदयमा गुदी छ, गुदी भएको मान्छे उफ्रिनु चाहिँ राम्रो कुरा हो। जसको हृदयमा गुदी नै छैन, बोक्रो मात्रै उफ्रेको हुन्छ, बोक्रो मात्रै उफ्रिन्छ अनि गुदी चाहिँ चिप्लिएर कता जान्छ जान्छ थाहै हुँदैन। त्यसैले अनि जागृति हुँदैन। त्यसैले स्थायी परिवर्तन र जागृतिको लागि प्रियजनहरू, हामीले जसरी पावलले चाहिँ के भनेदेखि तर्क गरेर बहस गरेर परमेश्वरको वचन प्रमाणित गरेको जस्तै आजदेखि हामीले यो काम सुरु गर्नुपर्दछ। हामीले पनि बाइबल पढ्ने मात्र होइन, गहन गहन अनि गहन अध्ययन बहस गरेर अगाडि बढ्नुपर्छ अनि जागृति हुँदछ प्रियजनहरू। त्यस कारणले आजको वचनले भन्दछ जागृति कसरी आउँदछ त भन्दाखेरि जागृति चाहिँ जस्तै थेसलोनिकामा अति त्यसरी एकै झट्कामा जागृति आएको जस्तो तपाईँ हाम्रो पनि मण्डलीमा जागृति ल्याउनको लागि एकदम गहिरिएर परमेश्वरको वचनमा बहस गर्दै अगाडि बढ्नुपर्छ। हुन्छ, आजको वचन यहीँ राख्दछु। धेरै धेरै धन्यवाद यहाँहरूलाई। सानो प्रार्थना गरौँ, आउनुहोस्। अनि परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ। प्रार्थना गर्दछु परमेश्वर पिता, हरेक मण्डली बलियो हुनुपर्छ प्रभु। हरेक मण्डली बलियो हुनको लागि परमेश्वर पिता, परमेश्वर तपाईँको वचनमा गहिरिनु पर्दछ। तपाईँको वचनमा गहिर्याउने मान्छे खेताला तपाईँ परमेश्वरले जुटाउनुहोस्। अनि त्यस्तै गरिकन परमेश्वर तपाईँको वचनमा गहिरिन चाहने मान्छेहरू पनि तपाईँ परमेश्वरले जुटाउनुहोस्, ताकि यो नेपालमा भएका सबै मण्डलीहरूमा जसले यो वचन सुन्दै हुनुहुन्छ उहाँहरू सबैको मण्डलीमा जागृति हुन सकेको होस्। जागृतिको म के भन्दछु भने आशिष बोल्दछु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारहरूसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीसँग, बाढी पीडित पहिरो पीडितका परिवारहरूसँग र हामीहरूसँग पनि सदा सदाका लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। God bless you.